उहाँ हुनुहुन्छ ठुली तामाङ। वर्षले 90 वर्ष पार गरिसक्नु भएको छ। गाउँमा घरखेत केही नभएपछि 13 वर्षदेखि थापाथली स्थित वाग्मती नदी किनारमा रहेको सुकुम्बासी बस्तीमा छोरीसँग बस्दै आउनु भएको छ। नदी किनारमा बस्दै आएकोमा वाग्मती नदीमा बाढी आई छाप्रोभित्र पस्ने भएपछि त्रसित हुनुहुन्छ। बाढीको त्रासले रातभरि निदाउन नसकेको उहाँ बताउनुहुन्छ।
बस्यो सबैको बस्यो नि, टन्न टन बस्यो। म त यहीँ छेकेर बस्यो कि यहाँ नत्र त्यहाँ पुग्थेँ कि आमै यत्रो खोला आएको त घट घट घटी। म त यहीँ छेकिरहेको, यहीँ दाउरा राखेर अनि यसो गरी यो बोरा त्यो सबै उठाएर बसिरहेको, कोही पनि थिएन, म एउटा थियो घरमा।
ठुली तामाङ त केवल एक प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। काठमाडौँ उपत्यकाका खोला किनारमा यसरी बस्ती बसाएर बस्नेहरूको पीडा सबैको त्यस्तै नै छ। यति बेला वर्षायाम सुरु भइसकेको छ। केही दिनदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यका लगायत देशको जनजीवन प्रभावित बनिरहँदा झन नदी किनारमा रहेका बस्ती पनि यस वर्षाबाट अछुतो रहने कुरै भएन। केही दिनदेखि परेको वर्षाका कारण बाढी आई बस्तीमा पसेपछि बस्तीका बासिन्दाको बिजोग बनाएको छ। हरेक वर्ष त्रासदीपूर्ण जीवन गुजार्नु पर्ने नदी किनारमा बसोबास गर्नेको बाध्यता बनेको छ। कष्टकर जीवन बिताउन बाध्य बासिन्दाले भने सरकारबाट आफूहरूलाई कुनै सहयोग नभएको बताउँछन्।
कति अब खोला पस्ने वर्षैपछि दुःख दिइराखेछ खोला नालामा। अब के गर्नु त, हामी पनि अब आज बाध्यता होला, सुकुम्बासी नभयो भने अहिले हामी राम्रै ठाउँमा बस्थ्यो होला। आज हामीले बाध्यता भएको छ खोला किनारमा बस्नुलाई होइन। अब सरकारले पनि खोइ अहिलेसम्म अब न गरी खान दिनु न मरिजान दिने भने जस्तो गर्यो।
यो लाइनमा बस्नेलाई चाहिँ अलिक गाह्रो गाह्रो बनायो। यता माथिल्लो लाइनकोलाई चाहिँ त्यति बाधा थिएन। उनीहरूलाई चाहिँ अब हामीले वडासँग पनि सहकार्य गरेर केही सहयोगहरू मागेर चाहिँ अलिकति व्यवस्थित गराउने भन्ने चाहिँ सुरु गरिरहेको छ।
यसरी नदी किनारमा अतिक्रमण गरी बस्ती बसाउनु गैर कानुनी हो। तर पनि सुकुम्बासीका नाममा कतिपय हुकुमबासीले पनि जग्गा ओगटेर घर टहरा निर्माण गरेका छन्, जसले गर्दा वास्तविक सुकुम्बासीले पनि दुःख पाइरहेका छन्। गैर कानुनी तरिकाले जग्गा हडपेर बसे पनि वडा कार्यालयले उनीहरूलाई विभिन्न सहयोग भने गर्दै आएको छ।
हामीले के भनिरहेका छौँ भनेदेखि तपाईँले हामी सरकारले, स्थानीय सरकारले अहिले भन गर्दाखेरि हामीले तपाईँलाई चाहिँ नि त्यहाँ संरक्षण गर्ने, सुरक्षित गर्ने मानवीय नाताले आफूले गर्नुपर्ने काम गर्ने हो। तर त्यो नदीमा बसेको, नदीमा बसिसकेपछि नदीलाई नै बसिसकेपछि हामीले नदीले बगायो, नदी हाम्रो ठाउँमा पुर्यायो भन्ने कुरा आउँदै आउँदैन।
हिउँदमा खोलाको दुर्गन्ध र वर्षायाममा हावाहुरी र बाढीका कारण हरेक दिन त्रासदीपूर्ण जीवन बिताइरहनु परेको सुकुम्बासी बस्तीमा रहेका बासिन्दाहरूको भनाइरहेको छ। क्यामेरामा प्रसुन राज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ।